हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराको साथमा सोमबारदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरुवात भएको छ। यही सन्दर्भमा बेदकोट नगरपालिकाले पनि आफ्नो 10वटै पालिकामा उक्त अभियान सञ्चालन गर्ने भएको छ। र यसै क्रममा सोमबार बेदकोट नगरपालिकाको वडा नम्बर 5 धरमपुरमा लागुऔषध दुर्व्यसन विरुद्ध युवा जागरण तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको छ। वडामा रहेका विभिन्न आमा समूह महिलाहरूको समूहमा आबद्ध सदस्यहरूको माझमा विभिन्न जानकारीमूलक विषयमा छलफल भएको थियो। कार्यक्रमका प्रमुख अतिथि एवं बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले पहिलेको तुलनामा अहिले केही हदसम्म हिंसाका घटनामा कमी आए पनि समुदायमा हिंसाको स्वरूप कायमै रहेको बताउनु भएको छ।
महिला विरुद्धको हिंसाको रूपमा नै हामीले लैङ्गिक हिंसा दिवस मनाइरहेछौँ। यो बेजिङ डिक्लेरेसन पछाडिको विषय हो। अब महिलाका विरुद्धमा हिंसा के कारणले भइरहेको छ त र कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने प्रश्नमा म के अनुरोध गर्न चाहन्छु भने महिलाका विरुद्धमा पुरुषहरूबाट हुने हिंसा भनेकै मदिरा सेवन गरेर अथवा लागु पदार्थ सेवन गरेर हिंसा भइरहेको छ र केही गरिबीका कारणले र अशिक्षाका कारणले र बेरोजगारीका कारणले पनि त्यो हिंसा भइरहेको छ। त्यस कारणले अब यो कार्यक्रम मार्फत हामी जनचेतना अलि अभिवृद्धि गरेर रक्सी जस्तो चिजहरू खाएर, ब्राउन सुगर जस्तो चिजहरू खाएर समाजमा जुन युवाहरूबाट विकृति भइरहेको छ त्यसलाई न्यूनीकरण गर्नका लागि युवा सचेतना कार्यक्रमको रूपमा यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसै किसिमले अब यो महिलाले रोजगारी नपाएका कारणले, महिलाले आवश्यक चाहिँ आर्थिक प्रबन्ध गर्न नसकेका कारणले जो महिलालाई चाहिँ हेपिने थिचिने किसिमको कामहरू हुन्छ त्यसलाई न्यूनीकरण गर्नका लागि महिलालाई स्वावलम्बन बनाउनका लागि विभिन्न किसिमका आयमूलक कार्यक्रमहरू पनि सञ्चालन गरेर महिलाले आय वृद्धि गर्न सक्ने भइसकेपछि महिलाको सम्मान पनि हुन्छ भन्ने विषयले हामीलाई त्यस्तो रूपमा चाहिँ यसलाई सम्बोधन गर्दैछौँ।
र प्रश्नको लागि लैङ्गिक हिंसा विगतमा खास गरी महिला हिंसाको रूपमा रहे पनि अहिले चाहिँ कतिपय गैर महिलाहरू पनि हिंसामा रहेको भन्ने आकलनको आधारमा अहिले चाहिँ शब्द नै त्यसको नामै परिवर्तन गरेर लैङ्गिक हिंसा भनिएको छ। यसको लागि स्थानीय सरकारले गर्ने भनेको यो प्रजातान्त्रिक मुलुकमा धेरै त गाह्रो हुन्छ कि अवेरनेस नै हो पहिलो कुरो। अवेरनेस र लैङ्गिक हिंसा रहित भएको ठाउँ या ओडा या कुनै टोल पनि हुनसक्छ र अझै विस्तार गरेर जाने भने लैङ्गिक हिंसा रहित घरलाई सामान्य धन्यवादसम्म भए पनि पुरस्कारको व्यवस्था गरिदियो भने अझ राम्रो हुन्छ भन्ने हो। त्यसबारेमा हामीले वडामा त छलफल पनि गरेका छौँ, पालिका स्तरमै हामी पुगिसकेका छैनौँ। र अहिले पहिलाको भन्दा यो अवेरनेस कार्यक्रमहरूले साँच्चै घटेको पनि छ है। फेरि यो वृद्धि भइरहेछ भन्ने पनि अघि कुरो गर्दै गर्दा आयो। वृद्धि मात्र छैन कि घटेका पनि उदाहरणहरू छन् अहिले। पहिला जुन महिलाले यो हाम्रो सिमानामा रहेको घरसुवा खोला पारी नगएका महिलाहरू आजभन्दा धेरै वर्ष पहिला, अहिले ती महिलाहरू सदरमुकामका, जिल्ला सदरमुकामका मा रहेका सम्पूर्ण अफिसहरूमा गर्नुपर्ने अफिसियल कामहरू स्वयं आफै गएर आफै गरेर आइरहेछन् भनेपछि उहाँहरूको बारेमा साँझ घरमा कुनै पनि कमेन्ट छैन भने चाहिँ हिंसा चाहिँ घट्यो भन्ने चाहिँ आकलन गरेका छौँ हामीले।
गणेश विक, बेदकोट 5 को निवर्तमान वडा अध्यक्ष। अहिले नेपालमा पहिलेको भन्दा महिला हिंसा घटेको छ र स्थानीय सरकारले केन्द्र सरकारकै रुललाई फलो गरिरहेको छ र स्थानीय सरकारले स्थानीय तहको महिलाहरूको चेतना र आर्थिक स्थितिलाई हेरेर मूल्याङ्कन गरेर त्यो किसिमको लोकालिटी कार्यक्रम बनाउने हो भनेपछि महिला हिंसा अन्त हुन्छ। र केन्द्रीय कार्यक्रम भनेको नेपालमा 77वटा जिल्ला छन्। 77 जिल्लामा सबै मान्छेको चेतना एउटै किसिमको छैन, सबैको आर्थिक स्थिति एउटै छैन र भूगोल सबै एउटै छैन। त्यसो भएको नाताले स्थानीय तहले स्थानीय महिलाहरूको शिक्षा, उहाँको रोजगार, उहाँको आत्मनिर्भरता र उहाँको चेतनालाई मापन गरेर स्थानीय स्तरले लोकालिटी रूपमा एउटा राम्रो किसिमको सचेत गराउने र महिला हिंसा कसरी गर्न सकिन्छ त्यो किसिमको गुरु योजना बनाएर जाने हो भने चाहिँ मलाई लाग्छ समाजमा चाहिँ महिला हिंसा रोकथाम हुन्छ। र स्थानीय बुद्धिजीवी, समाजसेवी, पूर्व वडाध्यक्ष, पूर्व सदस्य, पूर्व मन्त्री, सांसदहरूले गर्नुपर्ने भूमिका भनेको महिलाहरूलाई हुने हिंसामा कुनै किसिमको पक्षरहित, कुनै किसिमको पक्ष विपक्ष नभइकन महिलालाई हिंसा भएको देख्दा स्वस्फूर्त तरिकाले यो गलत भएको छ भन्ने किसिमको चेतनाबाट र त्यो व्यवहारबाट हामी जाने हो भनेपछि महिला हिंसा नेपालबाट टाढा हुन्छ र समाजमा महिला हिंसा हुन सक्दैन।
यहाँलाई नमस्कार, म राधिका पन्त, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा बेदकोट नगरपालिका नगर कार्यपालिका कार्यालयमा म अधिकृत छैटौँ तह शाखा प्रमुखको रूपमा कार्यरत छु।
अब यो विगत वर्षदेखि लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान कार्यक्रमहरू चाहिँ आम महिला, दिदीबहिनी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिदेखि लिएर हिंसामा परेका, पछि परेका, पारिएका वर्गहरूलाई चाहिँ सहभागिता गराएर अन्तर्क्रिया कार्यक्रम, त्यस्तै गरी संवाद कार्यक्रम, पीडितहरूलाई चाहिँ मनोसामाजिक विमर्शको रूपमा चाहिँ उनीहरूलाई चाहिँ प्रशिक्षण गराउने कार्यक्रम भयो। यस्तै किसिमका कार्यक्रमहरू, अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्दै आइराखेको अवस्था छ। र अझै पनि यो स्थितिलाई केही हदसम्म त्यो कुराको सन्देश प्रवाह भएर सकारात्मक सोच पनि पैदा भइराखेको अवस्था छ। जस्तो कि अब हाम्रो परिवारमा छोराछोरीमा भेदभाव गरिनु हुँदैन भन्ने हिसाबले चाहिँ त्यो पाटोमा हेर्ने हो भने अहिले अधिकांशको छोराछोरीहरू समान स्कुलहरूमा पढिराखेको अवस्था पनि छ। उच्च शिक्षा हासिलका लागि पनि बाहिर पठाइराखेको स्थिति छ। यसै गरी विभिन्न सामाजिक अवसरहरू, सामाजिक क्षेत्रमा चाहिँ अवसर दिलाएको पनि छ। उहाँहरूको सहभागिता सामाजिक क्षेत्रमा पनि उत्कृष्ट भइराखेको स्थिति छ।
मेरो नाम निर्मला भट्ट, वडा नम्बर बेदकोट 5, धरमपुर। सबभन्दा पहिला त यो रोजगारीकै छ सर। महिला बेरोजगारीको गर्दा हेपिने रहेछ। बेरोजगारी महिलाको कारणले गर्दा हेपिने रहेछन्। रोजगार भइदियो भने, सानो सानो पनि रोजगार भइदियो भने परिवारमा श्रीमानले पनि सम्मान गर्ने, छोराछोरीले पनि सम्मान गर्ने, अनि सासू ससुराबाट पनि सम्मान हुने रहेछ। समाजमा पनि त्यही हो, जो महिला अग्रज काहीँ बोल्न सक्ने, हिँड्न सक्ने, काहीँ त्यस्तो रोजगारमा हिँड्नेको महिलालाई जसले पनि सम्मान गर्छ।
नमस्कार, मेरो नाम विष्णा पन्त हो। मेरो घर चाहिँ बेदकोट नगरपालिका वार्ड नम्बर 5 पोलखरीमा बस्छु। अब लैङ्गिक हिंसा नहोस् भन्नको लागि परिवारभित्र नै, आफ्नै परिवारबाट नै महिला सम्मानित भएको हुनुपर्छ, होइन? अब जस्तै भनौँ न, श्रीमानले श्रीमतीलाई, सासूले बुहारीलाई, बुहारीले सासूलाई गर्ने व्यवहारमा फरक, त्यो छोरी र आमाको जस्तो व्यवहार देख्यो भने आफै महिला हिंसा कम हुन्छ जस्तो लाग्छ मलाई।
कलसा साउद।
कलसा साउद।
छोरीका जतिको, छोरीको कति माया लाग्छ उति माया गर्नु हो। आफ्नो पनि बुहारीले पनि छाडेर आया हो, मेरो आमा यिनी हुन् भने बुहारीले पनि मान्नु पर्यो। आइसक्यो यिनीहरू श्री सम्पत्ति, यिनका छोरा आइसक्यो, यिनी त मेरो आफ्नो मान्छे हो, आफ्नो त हो भनेर बुहारीले पनि मान्नु। उस्तो सर अब छोरी हो, बुहारी भने पापको मात्रै बुहारी हो। उसो धर्म गरौँ भने छोरी जतिको हो। अब बुहारीले जुठा भाँडा नधोयो भने उनीहरूले पाप हो। हम छोरी हात धोयो भने ना सर। ले अब छोरी ठिकै हो, बुहारी नभए हाम्रो पनि नहुने। मर्ने बेला बुहारी चाहिने, छोरी आफ्ना घरमा गइसक्यो। जस्तो भइले बुहारीले पनि मान्नु पऱ्यो, हामीले पनि मान्नु पऱ्यो सर। अब ठिकै छ, मेरा घरमा त एउटा बुहारी छ, एउटा छोराको बिहा गर्नु छ। हम त दुईवटा सौता छौँ, सौताले पनि हामीले कहिले झगडा गरेका छैन सर हो। उसरी अब दुईवटा छोरा छन्, राम्रै छ मेरो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।